थापा केपी ओलीको ठाउँमा अहिले बालेन शाह प्रवेश गर्नुभएको छ र उहाँहरूको बिचमा कडा प्रतिस्पर्धा देखिने भएको छ। केपी शर्मा ओली भर्सेस बालेन शाह। बालेन शाहले पनि रोड सो गर्दै आज उम्मेदवारी दर्ता गर्नुभयो। त्यसै गरी कङ्ग्रेसको सभापति जो अहिले निवर्तमान बनाइनुभयो शेरबहादुर देउवा यसपटकको चुनावमा टिकटबाट वञ्चित हुनुभयो, अर्थात् उहाँलाई टिकट दिइएन। पार्टीभित्र पनि अपदस्थ, संसदीय राजनीतिमा पनि अपदस्थ। दुःखद, कुनै राजनीतिज्ञका निम्ति योभन्दा ठुलो दुःख के हुनसक्छ या दुःखद बहिर्गमन या भनौँ अपदस्थ के हुनसक्छ? लामो समयको राजनीतिमा चाहिँ यस किसिमको अपमानजनक एक्जिट हो, ग्रेसफुल एक्जिट हुनुपर्ने, यो त बडो उहाँहरूका निम्ति पीडादायक भयो। पुष्पकमल दाहाल प्रचण्ड पूर्वी रुकुमबाट चाहिँ उहाँले उम्मेदवारी दर्ता गर्नुभएको छ। कङ्ग्रेसको सभापति अहिलेको गगन थापा सर्लाही जानुभएको छ, सर्लाही 4, काठमाडौँ 4 चाहिँ उहाँले छोडिदिनु भयो। र त्यसै गरी चाहिँ अन्य उम्मेदवारहरूको सवालमा कुरा गर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चितवन 2बाट, रेणु दाहाल त्यसै गरी चितवन 3बाट, हेभीवेट नेताहरू 101 नेताहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा मधेस केन्द्रित दलहरूले सप्तरीमा चाहिँ सीके राउत र उपेन्द्र यादवको उम्मेदवारी रह्यो, लगायत शेखर कोइरालाले चाहिँ मोरङ 6बाट उम्मेदवारी दिनुभयो।